कुशे औँशीका दिनमा आफ्ना पितृहरूलाई पनि हजुरले सम्झिन चाहिँ नभुल्नुहोला है। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। हेर्नुहोस्, नेपाली समाज एकदमै के भइसकेको छ, आफ्नो धर्म संस्कार संस्कृति बिर्सिसकेको छ। औँसी तिथि पितृहरूका लागि एकदमै उत्तम तिथि हो। कुशे औँसी अझै उत्तम छ। अनि यो दिनमा हामीले हाम्रा पितृहरूलाई सिधादान गर्ने, अनि तर्पणहरू दिने, अनि गोकर्णमा त गएर पिण्डै दिने चलनहरू छ। हेर्नुहोस्, हाम्रो संस्कार संस्कृति बिर्सनु क्षणिक रूपमा त केही देखिन्न होला, तर हाम्रा पिता पुर्खाहरूलाई बिर्सिनु भनेको आफूलाई नै बिर्सनु हो। म सम्पूर्ण यहाँ भिडियो हेर्ने सबैलाई म एउटा अनुरोध गर्छु, आफ्ना छोराछोरीहरूलाई, ज्वाइँ जेठानहरूलाई, चेल को को हुनुहुन्छ हजुरहरूको इष्टमित्रहरूलाई, साथीहरूलाई, सम्पूर्णलाई यो भिडियो सेयर गर्नुहोस् कि वास्तवमा हामीले गर्दा गर्दै पनि कतिपय गल्तीहरू गरेका छौँ। यदि हजुरहरूको घरमा बुबा आमाहरू हुनुहुन्न होइन, जसले श्राद्धहरू गर्नुहुन्छ भने यस दिन विशेष छ कि अरू केही गर्न नसके पनि तर्पण दिनुहोला, अरू केही गर्न नसके पनि सिधादान गर्नुहोला दक्षिणतर्फ फर्किएर, अरू केही गर्न नसके पनि पितृको अगाडिपट्टि जल राखिदिनु होला, टिका लगाइदिनु होला, घरमा पाकेका कुराहरू त्यहाँ अर्पण गरिदिनु होला। विशेष शुभ दिन रहेको छ। पितृहरूको आशीर्वाद मिल्यो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। अन्य थुप्रै जानकारीहरू मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला। राधे राधे।